जापानमा मैले 16 दिन काम गर्दाखेरि 1,72,000 कमाउँछु। त्यही भएर जो जति नै अक्टोबर इन्टेकमा जापान आउँदा नराम्रो हुन्छ, एप्लाई गरौँ या नगरौँ भन्ने सोचमा हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईँको लागि हो। अक्टोबर इन्टेकमा अप्लाई गरेर जापान आउने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँसँग तिनवटा कुरा हुनुपर्ने हुन्छ। एक, ल्याङ्ग्वेज। दुई, जापानमा आफन्त। तिन, तपाईँसँग लक हुनुपर्ने हुन्छ। किन जापानमा यो तिनवटा कुरा भयो भने तपाईँलाई सजिलो हुन्छ? एक, ल्याङ्ग्वेज। तपाईँसँग ल्याङ्ग्वेज छ भनेदेखि तपाईँ आफैले काम खोज्न सक्नुहुन्छ र तपाईँले महिनाको 1.5 लाख रुपियाँदेखि 2 लाख रुपियाँसम्म कमाउन सक्नुहुन्छ। दुई, आफन्त। यदि तपाईँको जापानमा कोही आफन्त छ भनेदेखि तपाईँ जापान आउने बित्तिकै तपाईँलाई आफन्तले काम लगाइदिन सक्छन्। तिन, लक। यदि तपाईँसँग लक छ भनेदेखि तपाईँले जापान आएर साथीभाइ बनाउनुहुन्छ अनि साथीभाइकै थ्रुबाट तपाईँले बिना ल्याङ्ग्वेज पनि तपाईँले काम पाउन सक्नुहुन्छ। त्यही भएर यदि तपाईँ जापान आउने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँसँग यो तिनवटा गुणमध्ये एउटा हुनुपर्ने हुन्छ। नभएदेखि तपाईँले जापान आएर दुःख पाउनुहुन्छ। जापानमा मिनिमम पनि एउटा स्टुडेन्टले 24 घन्टादेखि 28 घन्टा काम गर्यो भनेदेखि 1,30,000 रुपियाँ कमाउँछ र म्याक्सिमममा 2 लाख रुपियाँसम्म कमाउन सक्छ। तर धेरै ऋण गरेर चाहिँ प्लिज तपाईँ जापान नआउनुहोला।